आफ्नो श्रीमती, आफ्नो गर्लफ्रेन्ड अथवा आफ्नो पार्टनर सेक्स गर्न मान्दैन अथवा उसलाई सेक्स सम्बन्धी केही रुचि नै छैन, आफूलाई जति मन लागे पनि उसले इन्ट्रेस्ट नै देखाउँदैन भने चाहिँ महिलाहरूको सेक्स समस्याहरूलाई कसरी बुझ्ने र त्यसलाई कसरी नियन्त्रणमा ल्याउने, कसरी सजिलो बनाउने, आज यही विषयमा भिडियो छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक, श्रृङ्गारिक लेखक, काम जिज्ञासु लेखक, स्त्री पुरुष सम्बन्ध बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। कसैलाई राम्रो लाग्छ, कसैलाई नराम्रो लाग्छ। शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनमा अन्य विषयका भिडियोहरू आइरहेका हुन्छन्। राम्रो लाग्छ भने ममता.लैलै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै अर्को च्यानल पनि खोलेकी छु, ममता लैलै भ्लग्स। त्यो च्यानलमा पनि मेरो रहन सहन यस्तै राखेकी हुन्छु। राम्रो लाग्छ भने हेरिदिनु होला। डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु भन्न चाहेँ। भन्दै अनि आजको भिडियोको विषयतर्फ लागौँ है त। आजको भिडियोको विषय के थियो भने महिलाहरूका सेक्स सम्बन्धीका समस्याहरू। महिलाहरूलाई थुप्रै समस्याहरू हुन्छन् तर उनीहरू डाक्टरकोमा गएर भन्न डराउँछन्। डाक्टरको कुरै छोडिदिनुहोस्, आफ्नै पार्टनरलाई भन्न सक्दैनन्, आफ्नै श्रीमानलाई भन्न सक्दैनन्, आफ्नै कोही साथीहरू छ भने उसलाई पनि भन्न सक्दैनन्। दुनियाँमा 30 देखि 50% महिलाहरूलाई चाहिँ सेक्स समस्या, सेक्स सम्बन्धीका समस्याहरू, रोगहरू लागेको छ। रिसर्चले पत्ता लगाएको कुरो दुनियाँमा 30 देखि 50% भनेपछि के होला? अनि यस्तो छ अवस्था। महिलाहरूलाई देखिने केही सेक्स सम्बन्धीका समस्या सुन्नुहोस् है त। पहिलो कुरा त उनीहरूलाई चिप्लो पानी नै नआउने, आफ्नो पार्टनरसँग गर्दा उसलाई चिप्लोपन नआउने एउटा समस्या। अर्को समस्या उत्तेजनै नहुने, सेक्स सम्बन्धीको कुनै उत्तेजना नै नहुने। तेस्रो कुरा आफ्नो पार्टनरले आयो, सेक्स गरे गयो, उसलाई चरम सुखको अनुभूति चाहिँ नहुने, त्यो के हो, कस्तो हो, के हो उसलाई थाहा नहुनु। चौथो कुरा बच्चा जन्माउँदाखेरि पानी नहुनु, पानी नआइसकेपछि चाहिँ महिलालाई बच्चा जन्माउन गाह्रो पर्छ, यस्तो समस्या। अन्य थुप्रै सेक्स सम्बन्धीका समस्याहरू महिलाहरूलाई धेरै मात्रामा देखिएको छ। संसारमै 30 देखि 50% महिलाहरूलाई सेक्स सम्बन्धीका समस्याहरू देखिएका छन्। बाहिर भन्न डराउँछन्, डक्टरकोमा गएर भन्न पनि डराउँछन्, साथीलाई भन्न पनि डराउँछन्, आफ्नै श्रीमानलाई भन्न पनि डराउँछन्। अनि त्यसपछि उनीहरू सेक्स समस्याहरू दबाएर राखेका हुन्छन्। कुनै कुनै पुरुषहरूले भन्नुहुन्छ मेरो श्रीमतीलाई त सेक्स गर्ने मन लाग्दैन, उसले इन्ट्रेस्टै देखाउँदैन। अथवा कसैले भन्नुहुन्छ सेक्स गर्नलाई दुख्यो मात्र भन्छ, केही न केही भन्छ अनि मुडै खराब हुन्छ भन्नुहुन्छ। अनि कुनै कुनै महिलाले पनि भन्नुहुन्छ पानी नै आउँदैन, यस्तो गर्दाखेरि बच्चा जन्माउँदा पनि पानी नआएर दुःख पाएको, यस्तो यस्तो समस्याहरू छ, उत्तेजना नै हुँदैन, पहिले पहिले हुन्थ्यो आजभोलि हुँदैन, यस्तो यस्तो पनि भन्नुहुन्छ। यस्तो समस्या छ भने यसलाई कसरी ठिक गर्ने? पहिलो कुरा त तपाईँ डाक्टरसँग सल्लाह लिनुहोस्। तपाईँहरू डाक्टरसँग सल्लाह लिन सक्नुहुन्न, आफ्नो पार्टनरलाई यी कुराहरू बताउनुहोस्। आफ्नो पार्टनरलाई पनि बताउन सक्नुहुन्न, आफ्ना कोही साथीहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई बताउनुहोस्। यदि पनि सक्नुहुन्न भने युट्युबमा थुप्रै डाक्टरहरूले भिडियो बनाएर राख्नु भएको छ, यस्तो भयो भने चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो गर्नुपर्छ भनेर भिडियो बनाएर राख्नुहुन्छ। तपाईँले ती भिडियोहरूलाई पनि हेर्न सक्नुहुन्छ, मेरै भिडियो हेर्न पनि सक्नुहुन्छ। दोस्रो नम्बरको कुरा आफ्नो श्रीमानको भूमिका। यहाँ चाहिँ श्रीमानले श्रीमतीलाई धेरै ध्यान दिने गर्नुहोस् र श्रीमतीले पनि श्रीमानलाई ध्यान दिने गर्नुहोस्। श्रीमतीले कुनै कुरामा इन्ट्रेस्ट नै देखाउँदैन, उसलाई मजै आउँदैन, उसलाई चिप्लो पर्ने हुँदैन भने पनि श्रीमानले दिक्क मान्छ, उसले नै मन छैन, उसले चाहिँ यस्तो गर्छ भनेर श्रीमानको नि मन मर्दै जान्छ। अनि त्यसपछि बाहिर बाहिर डुल्न थाल्छ। अनि के हुन्छ भने अनि श्रीमानले पनि श्रीमतीलाई माया प्रेम नदिँदाखेरि चाहिँ श्रीमतीको पनि मन मर्दै जान्छ र यी कुराहरू हराउँदै जान सक्छ। त्यसैले श्रीमान श्रीमतीले एकअर्कालाई दुःख सुख बुझ्ने गर्नुहोस्, समस्याहरू बुझ्ने गर्नुहोस्। तेस्रो नम्बरमा पर्छ श्रीमानले श्रीमतीलाई अलि लङ टाइमको फोरपेले दिने गर्नुहोस्। सेक्स गर्नु अगाडि ओर्ग्याजम आउने, उत्तेजना बढाउने खालको फोरपेले गर्नुहोस्। फोरपेले के हो, यो कसरी गरिन्छ, मैले पहिला नै भिडियोमा बनाएर राखिसकेको छु। तपाईँहरू त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। तल तल गएर हेर्नुभयो भने थुप्रै भिडियोहरू चाहिँ आइसकेका छन्। नयाँ साथीहरूले नदेखेको हुन सक्नुहुन्छ, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। जस्तै मसाज गरेर हुन्छ कि चुम्बन गरेर हुन्छ कि मायाका स्पर्शहरू दिएर आफ्नो श्रीमतीलाई उत्तेजना लिएर आउनुहोस्, उसलाई चिप्लोपन लिएर आउने बनाउनुहोस्। अनि यस्तो गर्दा नि हुँदैन भने चाहिँ डक्टरहरूसँग तपाईँहरू सल्लाह लिनुभयो भने चाहिँ डक्टरहरूले तपाईँहरूलाई केही दबाई दिनुहुन्छ, त्यो दबाईले ठिक भइहाल्छ, कन्ट्रोलमा आउँछ, आत्तिन पर्दैन, तपाईँहरू डक्टरकोमा गएर यो भन्दाखेरि त इज्जतै जान्छ क्या हो, ल यहाँ त बेइज्जत हुन्छ क्या हो, समाजबाटै निकाल्छन् क्या हो भन्ने सोचहरू चाहिँ नराख्नुहोस्। आफूलाई दबाई दबाई पीडा महसुस गरी गरी चाहिँ नबस्नुहोस् भन्न चाहन्छु। र अर्को के भन्न चाहेँ भने राम्रो खानेकुराहरू खाने गर्नुहोस्, बाहिरी खानेकुराहरू नखानुहोस्, ताजा फलफुल सब्जीहरू, जुसहरू, डाइट खानेकुराहरू खाने गर्नुहोस्। अनि दिनमा 40 मिनटसम्म एक्सर्साइज गर्नुहोस्। बसेरै एक्सर्साइज गर्नुहोस् भन्न खोजेको होइन, हिँडडुल हुन्छ, घरायसी केही कामहरू हुन सक्छन्, शरीरलाई एक्टिभ राख्नुहोस्। यत्तिकै खाने बस्ने सुत्ने त्यस्तो चाहिँ नगर्नुहोस्। नाच्नुहोस्, बरु गीत बजाउनुहोस्, नाच्नुहोस्, रमाइलो गर्नुहोस्। यस्तो गर्दा पनि मुड फ्रेस हुन्छ, तनाव मुक्त भइन्छ। धेरै तनाव भयो भने पनि यी कुराहरूतिर इन्ट्रेस्ट हुँदैन, त्यसैले तनाव लिने काम चाहिँ नगर्नुहोस्। यस्तो गरियो भने चाहिँ यी समस्याहरू समाधान हुन्छन्। भिडियोको विषय यही नै थियो, महिलाहरूलाई देखिने समस्याहरू, पानी नआउने, उत्तेजनै नआउने, चरम सुख के हो भनेको त्यो नै थाहा नहुने, यस्तै यस्तै सेक्स सम्बन्धीका तनावहरू थिए भने चाहिँ यस्तो यस्तो गर्दाखेरि चाहिँ कन्ट्रोलमा आउन सक्छ भनेर बनाएकी थिएँ। भिडियो कस्तो लाग्यो, तपाईँहरूका जिज्ञासाहरू पनि केही छन् भने कमेन्टमा लेखिदिनु होला, म ती विषयमा पनि भिडियो बनाएर लिएर आउँला भन्न चाहेँ। भन्दै च्यानललाई सपोर्ट गरिदिनु होला, अर्को च्यानललाई पनि सपोर्ट गरिदिनु होला। बिदा हुन्छु, हस्त नमस्कार।